गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो
फेरि मेरो
मर्निङ वाक हुँदैछ है। तर मर्निङ वाक चाहिँ डेली होइन, आज मात्रै। बडा अचम्म। यता आउनु मोटुलाल।
किन?
मोटुलाल आज फेरि मर्निङ वाक जाँदैछ क्या, तर आज मात्रै अरे। आज बिहान बिहानैको नजाराहरू हेर्ने साथीहरू, दामी छ नि फेरि। This side यताबाट चाहिँ हामी आएको हाम्रो घर पर माथितिर देखिँदैन। यो साइड त पहिले ठुलो बाँध थियो क्या, यहाँनिर ठुलो बाँध थियो, पुरिएर पुरिएर अहिले त होली जस्तो मात्रै भएछ। मुख धुने बित्तिकै कुदेको। आज हाम्रो ह्यान्डसम मान्छेलाई चाहिँ होइन, यसरी ह्यान्डसम मान्छे होइन, ह्यान्डसमलाई चाहिँ लिनु जाँदै गरेको क्या खास चाहिँ। त्यही भएर पनि मुख धुने बित्तिकै हतार हतार कुदेको, त्यही भएर मर्निङ वाक पनि भएको हो। नभए चाहिँ मर्निङ वाक भन्ने चाहिँ हाम्रो कथामा लेखेको छैन होला। मेरो बुढी त लगभग अब 80 हान्नु आँटेको छ नि त, अनि उसलाई चाहिँ मर्निङ वाकको कुरो गराउने अब पुरा फायर हो फेरि होइन। के को बयर हो, कहाँ छ हौ बयर चाहिँ? हो
उताभित्र पाएको छ।
छैन बयर, छन त छ रहेछ कि, अनि लट्ठी नै छैन। दुई चारवटा बयर रहेछ, त्यो के गर्नु त्यस्तो। तर पहिले पहिले चाहिँ बयर चाहिँ अति नै खाइन्थ्यो है, साँच्चै भन्ने नै हो भने। यस्तो चोरेर पनि खाइन्थ्यो कि स्कुल जाँदा, सबै त्यति बेला चोर्ने नै थियो चलन। सर उठ्यो यस्तो गरेर मान्छे हुँदैन थियो बाटोको छेउछेउको स्कुलबाट जाँदा आउँदा, अनि लट्ठीले झ्याम्मै हान भुर्रै हाल्छ, टाटा टिप टाप। त्यति बेला मान्छे निस्केर को भन्दा अघि मान्छे त अनि त्यस्तो थियो जमाना। यस्तो जङ्गल छ नि बाटो त फेरि सानो छैन रहेछ यार। आम्मा, लाइफ त अनि युके लौरे त अनि सबै, अरू त हेरेको हेरै, दुश्मन हेरेको हेरै, राम्रो छ। गाउँघर त यस्तै हुन्छ है, यस्तै हुन्छ। बिहानै उठ्यो, कसैको दाना पाक्दैछ, कसैको खेतीमा पानी लाउँदैछन्।
हुन्छ। बाख्राको आमा मरेर हौ 2-3 दिनमा। ल
न के भएर मरेको बिचरा बेटा, कति राम्रो नि,
अस्ति एल्सा भाउजूले दिएको बाख्रा त नि थियो।
यस्तै थियो होला।
ल अघिको ह्यान्डसम लिएर आउँदैछ है, ह्यान्डसम पाण्डेलाई।
हाम्रो घरमा सानो एउटा ब्युटी क्विन पनि छ नि त।
ह्यान्डसम नि छ नि त।
आज यसले मेरो त गाँड बनाइसक्यो नि। आइज खेदाउ त कान्छी अहिले। सानो फुच्चे ह्यान्डसम रहेछ कि हाम्रो परी उमेर पुगेर नि रातभरि कराएर दिमाग खराब गरिसक्यो कि। यिनीहरूको पनि लगन गाँठो गरिदिनु पर्यो भनेर।
ह्यान्डसम खोजिरहेछ नि त हौ।
मेरो बुढीले चाहिँ मकैबारीबाट राजमा टिपेर लिएर आउँदैछ है। सबै उखाल्ने। हाम्रो मोबाइल स्ट्यान्ड अनि यस्तो छ, अनि यहाँ राखेर यसले सपोर्ट दिएर होइन, यसरी कम्ती गाह्रो छ त।
राजमा केलाउँदैछ मेरो बुढो।
अब इपिएसले धोका दिएपछि यस्तै हो नि,
अझै उखाल्नु छ नि, गर्मी छ, सबै पास्यो
अब यति गरिराख्नुपर्छ गर्नु।
टाउको बेरो। सब्जी पनि निस्क्यो यहाँनिर। हरियो चाहिँ तरकारी खाने हो, त्यो परको त्यो सुकाएर पछि दाल खाँदा नि हुन्छ, बिउ पनि हुन्छ, दुई खालको छुट्याएर गर्नु परिहाल्यो नि। मेरो बुढो काम गर्दै गीत गाउँछन् रे हो, खै कतिको राम्रो स्वर छ।
अब गाउन त मन लाग्छ नि त घरिघरि होइन, तिमीले धोका दिँदैमा म त किन मर्थेँ र, यसरी भए पनि गाउँघरमा काम गर्दै खान्छु म।
हाम्रो यसपालि मकै बारी मकै त्यति राम्रो आएन नि योचोटि। यहाँ चाहिँ आलु रोपेको थियौँ, त्यही भएर मकै लगाएको चराहरूले खाइदिएर।
यता यति चाहिँ भयो है साथीहरू आजको। अब थोरै बाँकी छ, त्यो चाहिँ भोलि मात्रै गर्ने। अब खाना बनाएर पनि खानुपर्छ। यति सानो छ परी अनि ह्यान्डसम, दुईजनाको डेटिङ चलिरहेछ नि त आज त। के छ ह्यान्डसम? म चाहिँ ह्यान्डसमलाई पुऱ्याइदिँदैछु है साथीहरू। ल अब घर पुऱ्याइदिनु पऱ्यो। हिँड्नु चाहिँ हिँड्दो रहेछ छिटो छिटो जान। मैले ह्यान्डसमलाई चाहिँ घरमा पुऱ्याइदिएँ, अनि म चाहिँ त्यहाँ बस्न अल्छी लाग्यो, त्यही भएर अनि सट्ट आज यहाँ हाम्रो बचपनाको बान चाहिँ होइन, बचपनमा हामी पौडी खेलेको बान चाहिँ कस्तो भएछ भनेर हेर्न पनि आउँदैछु। तपाईँहरू भिडियो हेरिदिनु होला। यो तल्लोपट्टिको चाहिँ हाम्रो फुपूहरूको घर, बाजेहरू, अनि त्यहाँबाट फर्म, स्याहार फर्म। पहिले चाहिँ सुँगुरहरू धेरै हाल्नु भएको थियो। अस्ति त्यो लकडाउनको बेला, सरी लकडाउन होइन के पो सुँगुरको बिरामी आएको बेलामा चाहिँ त्यति बेला सबै दामहरू उयो भएको कारणले अहिले त छैन होला खासै, दुई चारवटा चाहिँ छ कि। धेरैलाई त्यति बेला सुँगुर फार्म खोल्नेहरूलाई डुबायो। हाम्रो पनि निकै मऱ्यो, दुई चारवटा मऱ्यो, एक दुईवटा त्यत्तिकै। बाँडी पनि दिउँ बच्चाहरू। बाँधको एक साइड यो चाहिँ होली थियो होइन, अलिक सानै होली थियो जस्तो लाग्छ मलाई, धेरै सानो। अब त्यति बेला आजभन्दा लगभग 20-22 वर्ष अगाडिको कुरा हो। अनि त्यति बेला म 4 5 2 3 4 मा पढ्थेँ होला। अनि यो साइडमा चाहिँ ठुलो बाँध थियो होइन, लगभग यहाँदेखि चाहिँ त एकदम गहिरो थियो कि, ठुलो फराकिलो पनि थियो, चौडाइ फराकिलो थियो। अनि बिचमा चाहिँ एकदम गहिरो, अनि बिचमा गहिरो पनि थियो, एकदमै धेरै गहिरो। तर बिचमा एउटा यस्तो डाँडा थियो जहाँ गएपछि चाहिँ हामी बच्चा भयो भने नडुबिने, थोरै थोरै पानी आउँथ्यो, कम्मर कम्मर जति त्यस्तो थियो। अनि पल्लो साइडमा पनि थियो मेटेका गाडी एकदम। यहाँ लगभग कति गहिरो छ भन्दा त्यति बेला नाप्न नसकिने, ए यहाँ एक बाँस जति छ भन्ने खालको थियो। तर अहिले चाहिँ माहौल यस्तो भइसकेको छ। त्यति बेला हामी चाहिँ स्कुलबाट भागी भागी होइन आउँथ्यौँ, पौडी खेल्थ्यौँ, बस्थ्यौँ। अनि आँखा रातै हुन्थ्यो। मम्मीहरूले के पौडी खेलेर आइस, होइन त्यहाँ आँखा चिलायो, धुलो पस्यो, के पस्यो, कता गयो भन्दै बहाना बनाउँथ्यौँ। तर जति ढाँटे पनि अब 9 महिना पेटमा राखेर जन्माएर हुर्काएर गरेको त्यहाँ हाम्रो मनको सन्तोक अर्थात् डाइरेक्ट भन्न नसकेको केटाकेटी डरले मात्र हो, नभए ढाँट्न चाहिँ सकिँदैन मम्मी बाबालाई। यो बाँधमा चाहिँ माछा पनि पाउँथ्यो, सिपी पाउँथ्यो, भोङ्गी अलिअलि पाउँथ्यो। सिपीहरू चाहिँ हामीलाई त्यो अब हामी त खाएको थिएनौँ, थाहा पनि थिएन के हो भनेर होइन। तिखो तिखो धारिलो धारिलो, अनि माटोमा गाडिएर बसेको हुन्थ्यो, निकाल्नुपर्छ खानुपर्छ भन्थ्यो। हाम्रा साथीहरू थिए यहाँनिर दुईजना, अहिले चाहिँ छैन, उनीहरू पनि बसा सरेर माथि गएको छ 9 नम्बरतिर।
अनि अरू पनि साथीहरू थिए, अनि उनीहरूले चाहिँ खाने बानी रहेछ, अनि उनीहरूले सिकाएको, अनि खानुपर्छ भन्थ्यो। अनि हामी चाहिँ निकाल्न चाहिँ रमाइलो लाग्थ्यो, मजा आउँथ्यो। अनि तर एक दुईचोटि चाहिँ खाए पनि होला, तर त्यसको मलाई टेस्ट पनि थाहा छैन र त्यति मन पनि पर्दैन थियो, अलिक नराम्रो कस्तो कस्तो फिल हुन्थ्यो। अहिले पनि मान्छेहरूले सी फुडहरू खाइरहेको हुन्छ, तर मलाई चाहिँ अलिक माछा मासु सरी माछा मासु त अलिअलि खान्छु, तैपनि माछा चाहिँ अलिक, माछा पनि त्यति बेला मार्दाखेरि पहिले पहिले अरू ठाउँतिर पनि माछा प्रशस्तै पाइन्थ्यो नि त। माछा मार्दा चाहिँ मार्नु चाहिँ साह्रै रमाइलो लाग्ने, अझ बल्छी खेल्न साह्रै रमाइलो लाग्थ्यो। तर माछा खानु चाहिँ मलाई फेरि त्यति मन पर्दैन थियो। अहिले चाहिँ अलिअलि माछा खान्छु, फ्राई गरेको मजै आउँछ, सुप पनि मजै आउँछ। त्यति बेला चाहिँ माछा मार्नु रमाइलो लाग्थ्यो, खानु चाहिँ अल्छी लाग्ने के, बनाउन पनि अल्छी लाग्थ्यो। अनि त्यही माथि गनाउने त्यो सेन्ट लास्टै नमिठो। अब चाहिँ म एकछिन यहाँ बस्छु साथीहरू, किनभने यो अब भ्लगिङ गर्दाखेरि यो क्यामेरा पक्रिँदा पक्रिँदा नि हात चाहिँ गलेर नि खुत्रुक्कै हुने रहेछ कि। अरूले चाहिँ कसरी बनाउँछन् खै, मसँग त फेरि त्यो के भन्छ त्यसलाई ह्यान्ड ड्राइभ होइन, त्यो स्ट्यान्डहरू पनि छैन, त्यो स्टिकहरू केही पनि छैन, त्यही भएर पनि लास्टै गाह्रो पनि भइरहेछ। त्यही भएर अनुभव पनि छैन, बानी पनि नभएर होला भ्लगिङ गर्न एकदम गाह्रो, कतिपय आइडियाहरू पनि छैन, धेरै कुराहरू गल्ती भइरहेको हुन्छ थाहा छ, तर पनि त्यसलाई बिस्तारै सुधार्दै जान्छु भन्दै तपाईँहरूमाझ विनम्र अनुरोध गर्न चाहन्छु कि भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। आजको भ्लगिङ सायद यति नै होला, अब त्यस्तो खासै छैन। अब भ्लगिङ गर्ने बानी नभएर होला, मान्छेहरू धेरै हुँदा लाज लाग्ने, बोली नआउने, अप्ठ्यारो लाग्ने, के भन्छ होला कसो भन्छ होला होइन, क्यामेरा तेर्सायो हिँड्नु अब भन्ने मान्छे हुन्छन् पनि, भनी पनि रहेको हुन्छ, सुनि पनि रहेको हुन्छन्। हिजो मैले भ्लगिङ नगर्दा मैले पनि मनमा नै भने होला कसैलाई, के गरिरह होला कसो गरिरह होला, नगर्दा पनि हुन्थ्यो। अब यो भ्लगिङ गर्नुमा पनि कथाहरू धेरै लुकेको छ होइन, कारण पनि धेरैहरू छन्, किन यसरी गर्दैछु कसो गर्दैछु त्यो आफूमा छ। तर अब आज म भ्लगिङ गर्दैछु, यसको कारणहरू अर्थात् आफ्नो कथाहरू आफ्नो बारेमा पछि कुनै भ्लगिङमा म भन्ने नै छु। आजको भ्लगिङ यहीँ अन्त्य गर्छु। फुल वाच गरिदिनु भएकोमा धन्यवाद। साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।